अहिले गाउँमा ऋण माग्न जाउँ, ठुला ठुला ठालुकोमा ऋण माग्न जाउँ, त नतिर्ने भन्दै अभियान चलाउँदै हिँड्छस्, तँलाई ऋण कसले दिन्छ?
कोही मर्नु भएको छ, आधी उधी त हामी डिप्रेसनमा पनि छौँ होला, हो कि त? किनभने घन्टी बजिहाल्छ, टेन्सन भइहाल्छ, हो कि त? भन्नुहोस् त, घन्टी बज्यो कि त टेन्सन। त्यसैले अब घन्टी बजाउने होइन, बजाउन दिने पनि होइन।
ऋणबाट पीडित हुनुहुन्छ। म पनि त्यति नै पीडित थिएँ र आज म छुइनँ। म यो अभियानमा लागेकोले गर्दाखेरि म ऋणबाट पीडित छुइनँ।
लघुवित्तको विरुद्धमा जुन उनीहरूले गरेको ज्यादती छ हामीलाई, तपाईँ हामीलाई तपाईँको 1 लाख रुपियाँ पैसा दिएर 80,000 रुपियाँ हातमा दिने, 10,000 रुपियाँ पैसा तपाईँको पहिलो किस्ता भनेर काट्ने, 3,000 रुपियाँ सेवा शुल्क भन्ने, 2,000 रुपियाँ फाइनेन्स इन्सुरेन्स भन्दै काटेर तपाईँको हातमा दिन्छ 80,000 रुपियाँ। ब्याज जोड्छ 1 लाख रुपियाँ, 1 लाख रुपियाँ ब्याज जोड्छ, मासिक किस्ता 8,000 9,000 10,000 राखिदिन्छ। एक वर्षसम्म किस्ता हालो, तपाईँको फेरि कति तिर्नु छ भन्दा फेरि 40,000 50,000 बाँकी छ भन्छ। अनि यो तपाईँको यिनीहरूले गरेको यो अत्याचार क्या, यो मान्छेलाई यो सम्झिँदाखेरि तपाईँको उस्तो उस्तो मान्छेको दिमाग भ्रष्ट हुन्छ। यो तपाईँको गराउने सबै यो 16जना मारवाडी, यो 30जना नेता बनाउँदा जो छ नि अहिले राजनीतिक दलको यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यो सबै जसले चाहिँ यो व्यापारीलाई, यो तपाईँको मारवाडीलाई जसले चाहिँ सहायता गरेर सपोर्ट गरेर यसले हिँडिरहेछ, यिनीहरू मिलेर तपाईँको यो मारवाडी यो व्यापारीहरू यिनीहरू सबै मिलेर तपाईँको यिनीहरूलाई संरक्षण गर्ने यो 30जना नेता। अब भर्खरै यिनीहरूले अब तपाईँको फेरि तपाईँहरू सबैलाई प्रायः थाहा नै छ, भर्खरै यिनीहरूको अब अहिले नेपाल के अरे एमालेको सरकार भएको छ, प्रधानमन्त्री केपी ओली भएको छ होइन। अब यिनीहरूको अब यो भएको छ, यिनीहरूले अब तपाईँको अभियानलाई तपाईँको एउटा त्यो के भन्छ धरना अथवा हामीलाई एउटा एक खालको यो गर्नु सक्ला, त्यसमा हामीलाई कुनै उयो छैन। जोसुकैको सरकार आए पनि, जोसुकैको प्रधानमन्त्री आए पनि हामीलाई कुनै फरक पर्दैन। हामी हाम्रो अभियानमा एउटा कफन बाँधेर हिँडेको मान्छे हो, हिजोको दिनमा पनि मरेको मान्छे, आज मर्नुलाई डर पनि छैन कोहीसँग पनि। हामी तपाईँको एउटा अभियानमा कफन बाँध त्यतिकै आएको होइन क्या। हामी पनि विगतमा कुनै पनि पार्टीमा राप्रपामा तपाईँको झापा जिल्ला अध्यक्ष, झापा जिल्ला उपाध्यक्ष 4-5 वर्ष कार्यकाल खाएर आएको केटा हो क्या। 19-20 वर्ष राजनीति गरेर 4-5 वर्ष राजावादी सङ्गठनमा पनि आबद्ध भएर आज दुर्गा प्रसाईको सोच विचार, उहाँले उठाएको एजेन्डा मुद्दा, जुन उहाँले गर्नुभएको जुन नागरिकप्रतिको व्यवहार छ, त्यो सिद्धान्त मन परेर आएको हामी आज। हामीले पार्टी छोडेर पार्टीमा न्युट्रल बसेर हामी आएको, किनभने उहाँले जुन उठाएको यो एउटा उहाँको जुन उहाँले उठाएको जुन यो छ नि, यो कसैले तपाईँको कुनै दलको नेता कोही पार्टीको मान्छेले उठाएको छैन क्या। अब तपाईँ हेर्नु न, यहाँ यसरी पनि बुझिन्छ, यहाँ तपाईँको मान्छे उहाँ बस ठोकेर पहिरोले गएर मान्छे उहाँ त्रिशुलीमा झरेर लास बेपत्ता छ, यहाँ तपाईँको त्यो कुर्सीको होडबाजी चलिरहेछ, तानातान कुर्सी तानातान, को बस्ने प्रधानमन्त्री, को बस्ने गृहमन्त्री, को बस्ने रक्षा मन्त्री, को बस्ने स्वास्थ्य मन्त्री, जसले चाहिँ भ्रष्टाचार गरेर यो देशलाई खोक्रो बनाइरहेछ, त्यस्तै त्यस्तै मान्छेलाई तपाईँको मन्त्री पद दिएर राखिरहेछ भनेपछि अब यो हेर्नु, यो देशको स्थिति कहाँसम्म पुगिसक्यो। अब पनि हामीले आवाज उठाएर अब पनि तपाईँ हामी एकजुट भएर लागेनौँ भने भोलि गएर तपाईँ हामी यहाँ हाम्रो देशमा भोलि गएर हामीले भारू पैसा चलाउन दिन आउँछ क्या, ढिलो चाँडो। अब यो अतिक्रमणै भइसक्यो। तपाईँ यस्तो यो व्यवस्थाको विरुद्धमा, यही कुराहरूको विरुद्धमा चाहिँ दुर्गा प्रसाईले आवाज उठाएको हो क्या। नागरिकले मुक्ति पाओस्, 20 लाख रुपियाँभन्दा मुनिको ऋण मिना होस् गरिब दुखी निमुखाको, चाहे त्यो सरकारीको होस् कि ब्याङ्कको होस् कि इन्सुरेन्सको होस् कि फाइनेन्सको होस्, 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ। 20 लाखदेखि माथिको ऋण 20-25 वर्ष 30 वर्षको एउटा भाता राखेर लम्बाएर तपाईँको 6-7%ले तपाईँको ब्याज न्यूनीकरण गर्नुपर्छ भन्ने उहाँको कुरा हो। तपाईँ हामीले हिजोको दिनमा 8% 9%ले खाएको लोन आज आएर तपाईँको 14% 16% मन परी बनाएको छ तपाईँको। त्यो ब्याज त भइगयो, त्यसमा तपाईँको हर्जाना फाइन भन्छ जोडेर तपाईँको 25% 30% 26% लिइरहेछ। अनि हेर्नु त, व्यापार छैन, व्यवसाय छैन, दोकान दिउँसै बन्द गर्ने अवस्था आइसक्यो। अब किस्ता तिर्ने अवस्था छैन, भात खाने अवस्था छैन, छोराछोरी पढाउने अवस्था छैन। यो अवस्थामा कसले कहाँबाट लिएर किस्ता तिर्ने? हुनेले नियमित आउने वैदेशिक रोजगारमा जानेको मान्छे उहाँको परिवारले पो महिनै पछि तपाईँको विदेशबाट पैसा पठाउँछ र त्यही पैसाले किस्ता तिर्ला। नहुने मान्छे व्यापारी तपाईँ हामी जस्तो मान्छेले कहाँबाट तिर्नु किस्ता? भात खानु कि नानी पढाउनु कि तपाईँको किस्ता तिर्नु कि तिनीहरूको, त्यो पनि महँगो ब्याजमा, मिटरे ब्याज 24% 5% अरे तपाईँको हर्जाना फाइन। अनि यही व्यवस्थाको विरुद्धमा तपाईँको ब्याज चाहिँ 6-7%मा हुनुपर्छ, 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ। जुन यो व्यापारी जुन माडवारीले तपाईँको लाइनको पैसा नतिरेको, एनसेल घोटाला गरेको, यो पैसा सबै निकालेर व्यवस्थामा हाम्रो मान्छे पुगिसकेपछि उहाँले यो सबै कुरा गएको भोलिपल्टै व्यवस्था परिवर्तन भएको भोलिपल्टै म सबै कुरा गर्छु भनेर उहाँले बारम्बार भनिराख्नु भएको छ। हामीले पनि चाहेको यही हो। त्यही भएर हामीले उहाँलाई हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर यो अभियानमा अहिले हिँडेको तपाईँको 17 महिना लागिसक्यो। गौरवतामा पनि तपाईँको पहिला हामीले धेरै धेरै साथीभाइलाई गऱ्यौँ, धेरै सबलाई भन्यौँ, गोलाडुबामा गऱ्यौँ, गौरीगञ्ज गऱ्यौँ होइन, तर कसैले पनि एक्टिभ एउटा सक्रिय भएर लाग्नु भएन क्या। अब उहाँहरूलाई के सोध्नुहुन्छ, उहाँहरूले त उहाँको ठाउँमा छ, तर कसै पनि तपाईँ हामी सबै एकजुट नभइकन यो व्यवस्था परिवर्तन हुन सक्दैन क्या। यो चानका चुनको कुरा पनि होइन। त्यही भएर म जति पनि अहिले यहाँ उपस्थित हुनुभएको छ गौरवताको आमा दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँहरू सबैजना एउटा सक्रिय हुनुहोस्। आज एउटा नयाँ समिति बनाऊँ, एउटा अध्यक्ष बनाऊँ, उपाध्यक्ष बनाऊँ, सचिव बनाऊँ, जसले चाहिँ यो गौरवता नगरपालिकालाई एउटा तपाईँको हाँक्नु सक्ने व्यक्ति, क्षमतावान मान्छेहरूलाई राखौँ, 5जनाको समिति बनाऊँ, अरू कार्यदल समिति 21जनालाई बरु पछि राखौँ। तपाईँहरूले एउटा भर्सको एउटा अफिस बनाउनुहोस् यहाँ गौरवतामा। तपाईँहरूलाई गर्नुपर्ने सहयोग हामी फुल गर्छौँ। हामी हाम्रो घर यहीँ दमक हो, दमकमा हामी दमक हाम्रो घर दमकमा तपाईँको हामी गौरवता मात्रै नभएर झापा जिल्ला तपाईँको क्षेत्र पूर्वाञ्चलमा तपाईँहरूलाई समस्या परेको जहीँ ठाउँमा पनि तपाईँले हामीलाई बोलाउँदा हामी त्यो ठाउँमा आइपुग्छौँ। ढिलो छिटो होला तर त्यसको न्यूनीकरण गरेर हामी आइपुग्छौँ। त्यही भएर तपाईँहरू कोही पनि ब्याङ्कसँग, सहकारीसँग, लघुवित्तसँग डराउने कामै छैन। ऋण खाएको हुन्छ, सबैले खाएको छ। ऋण मैले खाएको छु, तपाईँले खानुभएको होला। 99%, 98% मान्छेले ऋण खाएको छ। तर ऋण त्यो म त्यसको मतलब अभियानले नतिर्नु भनेको होइन, फेरि क्लियर बुझ्नुहोस्। अभियानले तिर्नु भनेको छ ऋण, तर एउटा न्यूनीकरण गरिदिनु पऱ्यो, ब्याज घटाइदिनु पऱ्यो, तिर्ने भाका लम्बाइदिनु पऱ्यो, एउटा टाइम दिनु पऱ्यो, सर्टेन टाइम। अहिले मान्छेसँग व्यापार छैन, व्यापार रिसकल भएर त चालु हुँदै गएपछि त त्यसको साउ तिरौँला नि, ब्याज तिरौँला नि। तर अहिले तत्काललाई यो आर्थिक मन्दीमा तपाईँको नेपालको आर्थिक मन्दी अहिले जुन तपाईँको फाइनेन्स क्राइसिस भइरहेछ त्यसमा तपाईँको अहिले मान्छेको तिर्नु सक्ने जस्तो मलाई चाहिँ लाग्दैन, यो अवस्था पनि छैन। तपाईँको कतिवटा दोकान बन्द भइसक्यो दमकमा पनि। त्यही भएर तपाईँहरूले पनि लघुवित्तको, ब्याङ्कको, सहकारीको मान्छेलाई हामी तिर्छौँ पैसा, तर हामीलाई एउटा टाइम दिनुहोस्, ज्यादती नगर्नुहोस्, नधम्क्याउनुहोस् भनेर भन्नुहोस् क्या। त्यसो भन्दा पनि तपाईँको जबरजस्ती गरेर तपाईँलाई पैसा लेखिले पैसा चाहियो कि चाहियो, तेरो ब्ल्याक लिस्टमा हाल्छु, तेरो के अरे कालो सूचीमा हाल्छु, तपाईँको लिलाम गर्छु घर जग्गा भन भने त्यतिखेर पड्काउनु क्या त्यसलाई। त सक्नुहुन्न भने फोन गर्नुहोस् हामीलाई, हामी आउँछौँ, हामी आएर त्योसँग कुरा गर्छौँ क्या। जस्तो भाषाले त्यसले सम्झिन्छ, बुझ्छ, मुखले सम्झिन्छ क्या, हातले त्यो भाषाले सम्झाउँछौँ हामी त्यसलाई। भर्सक त्यसलाई हामी राम्रोसँग तरिकाले सम्झाउँछौँ। उहाँहरूको पनि जागिर हो, उहाँहरूले तपाईँ हामीलाई त्यो थर्काएर पैसा उसिले बापत त्यसले पनि तलब खाने हो। ऊ त कसैबाट परिचालित मान्छे हो नि त, लघुवित्त कर्मचारी, ब्याङ्कको म्यानेजरहरू भयो। राम्रो भाषामा सबै तरिकाले भन्ने व्यापार छैन, पैसा अहिले मसँग छैन, भएको बेला म आएर तिर्छु भन्ने हो क्या। त्यसो भन्दा पनि तपाईँको 4-5 जना घरमा आउने, टाइल आएर धाक धम्की दिने, सुँगुर पाटा बेच, तेरो कुखुरा खसी बेच, जग्गा बेच, यो खालको धम्कीपूर्ण भाषा बोल्यो भने तपाईँ त्यो तत्काल प्रतिकार गरिहाल्नुहोस्। गौरवताको समिति आज को को बनिन्छ त्यो मिलेर तपाईँहरूले प्रतिकार गर्नुहोस्। तपाईँहरूले नसकेको खण्डमा हामीलाई भन्नुहोस्, हामी आउँछौँ, हामी आएर तपाईँको कुरा गर्छौँ क्या त्योसँग, तिनीहरूको के छ कसो छ भनेर। त्यही भएर कोहीसँग डराउने कामै छैन, डराउने काम पनि छैन। तपाईँहरूले ऋण तिर्दिनँ भनेर भनेको पनि छैन, ऋण तिर्ने हो, एउटा सरल रूपमा ब्याज हुनु पऱ्यो, एउटा टाइम दिनु पऱ्यो। फोकटमा ऋण खाएको होइन नि त, तपाईँको सम्पत्ति राखेर खाएको त, 1 करोडको सम्पत्ति राखेर 30 लाख रुपियाँ 40 लाख ऋण खाएको, अनि फोकटमा लिएको भए पो त्यतिकै खाएको भन्नु। लघुवित्तको पनि त्यही त हो त नि, लघुवित्तलाई तपाईँ हामीले खोज्दै गएको हो त, यहाँ तपाईँ दिदी पनि हो थाहा होला कतिलाई, लघुवित्तलाई त हामीले खोज्दै गएको होइन नि त। त्यो लघुवित्त चाहिँ हाम्रो गाउँमा आएको, आएर त्यो 10 जना मान्छे भेला पारेर 1 लाख रुपियाँ लगानी गर्छु, 1 लाख रुपियाँ तिर फेरि 2-2 लाख रुपियाँ लगानी गर्छु भन्दै आएको नि त। त्यही भएर यिनीहरूसँग डराउने कामै छैन। राम्रोसँग भनिदिने क्या, पैसा छैन अहिले म तिर्दिनँ भन्नु क्या। तपाईँको त्यति साह्रो गर्दैन पनि अहिले यो अभियानले गर्दा यिनीहरूको सातो पुतो गइसकेको छ। मैले तपाईँको नतिरेको 3 वर्ष भयो, 1 रुपियाँ तिरेको छैन मैले। फोन आउँछ, चिठी पठाउँछ, च्यात्तै पठाइदिन्छु, तर डराउने कामै छैन क्या। आउँछ, उनीहरूको आउने काम मलाई होइन, उनीहरूको आउने कामै हो, त्यही काम गरे बापत त्यसले तलब खाइरहेछ, छोराछोरी पालिरहेछ भनेर लान्छ क्या। तपाईँ पहिला सोध्नु न, तपाईँ आजभन्दा तपाईँको 17 महिना अगाडि यो अभियान सुरु हुँदा अगाडि तपाईँको किस्ता तपाईँको 8,000 छ भने 7,500 दिएर 500 रुपियाँ भरेर ल्याइन्छु भन्दा मान्दैन थियो यिनीहरू, मान्थ्यो त भन्नु त, मान्दैन थियो नि। अहिले तपाईँले 500 रुपियाँ 1000 रुपियाँ दिनुभयो भने मान्छ त्यो, 500 रुपियाँ छैन भन्दा पनि मान्छ क्या। किन मानेको भन्दा त यही यो अभियानले गर्दा हो नि त। यो जुन अभियान यो नेपालभर अहिले चलिरहेछ, जुन यो केन्द्र यो हाम्रो अध्यक्षले चलाउनु भएको यो छ, यो अभियानको प्रभावले गर्दा फेरि हो क्या।
58 सालमा जुन हाम्रो राजालाई मारियो होइन, 58 सालदेखिको अहिलेको गतिविधि देशले यो गति भोग्नु परेको है। गार्जन पिन हुनु भएन देशमा। आज यी सबै गार्जन भएर सबै राजा भएर हामीलाई यो गति बनाएको छ, हो कि त? हो नि। त्यसैले तपाईँहरूलाई अर्को अर्को एजेन्डा पनि सुनाऊ। यो देशमा अबको विकल्प भनेको राष्ट्रिय राष्ट्रियता, धर्म संस्कृति, नागरिक बचाउ मात्रै हो भनेर अन्तर्राष्ट्रियले पनि बताइसक्नु भएको छ है। तपाईँहरू ढुक्क हुनुहोस्, थोरै समय अब धेरै छैन। अबको असोज मसान्तमा मान्छे अझै कति छटपटाउँछन्। अहिले घरमा तपाईँहरूलाई आउँदाखेरि किन आइस, के गर्न आइस, कसरी चल्दिस् भनेर तपाईँलाई गिजाउलान्। हेर्नुहोस् है, तपाईँहरूलाई प्रत्येकमा यो नतिर्ने पार्टी हो, यो नतिर्ने पार्टी हो, यो यस्तो हो उस्तो हो भन्ने होइन। हामी ऋणी मात्रै होइन। अहिले राष्ट्र राष्ट्रियता, धर्म संस्कृति, नागरिक बचाउ भनेको सबै चिजलाई पऱ्यो, पढ्नु परेन भन्नुहोस् त। हो, अबको दिनहरूमा तपाईँ हामी जुटेनौँ यदि भने हेर्नुहोस्, गाउँमा हिजो तपाईँहरूको इतिहास म अलिकति खोलिदिन्छु। यहाँ युवा साथीभाइहरू पनि हुन्छ, मेरो अङ्कल बुवा जतिको मान्छे पनि आएर बस्नु भएको छ र म धेरै बुद्धिजीवी सर्कलका साथीभाइहरू पनि देख्दैछु। किनभने उहाँहरूलाई पनि अलिकति इतिहास के हो, हाम्रो यो उद्देश्य के छ, कसरी जानुपर्छ भन्ने कुरा अलिकति तपाईँहरूलाई म के अगाडि बढाउँछु। अब सुन्नुहोस्, विगत तपाईँहरू अलिकति केही समय पछाडि फर्किँदाखेरि तपाईँहरूको समाज कति शान्त थियो, थियो कि थिएन त? त्यो शान्त समाजलाई विगत केही समय अगाडि हामीलाई केमा विभाजन गर्यो भने एउटा घरमा चारवटा पार्टी घुसाइदियो, हो कि त? छोरो एमाले, बुहारी काङ्ग्रेस, बाउ एमाले। हेर्नुहोस् है, चारवटा पार्टी घुसाइसकेपछि त्यो घरमा कहिले पनि शान्त भएन। भयो त? तपाईँहरूले भोग्नु भएकै होला, मैले पनि भोगेको छु।
र त्यो घरमा शान्त भएन त त्यसको विकल्प सरकार उसले के लुटी खानेले के गर्यो भने अब यो भएन, अब आर्थिक पनि चाप बढाउनु पर्यो भनेर के छिरायो भने यिनीहरूले बस लघुवित्त छिराइदियो हेर्नुहोस्। त्यस पछाडि प्रत्येक गाउँमा उद्यमीशील बनाउँछु भनेर लघुवित्त छिरेको हो नि त, होइन र? हो नि त। उद्यमीशील बनाउँछु भनेर लघुवित्त घुसाइयो हेर्नुहोस् है, डिजाइन छ यहाँ, तपाईँले आज बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भने विगतदेखि नै हामीलाई मिगी खाता बनाउन नदिएको कारण चाहिँ यो हो है। तपाईँलाई आज खुलाउँछु म। जब लघुवित्त छिराइदिएपछि सोझा साझा महिलालाई भेला पारो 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 त 10 जनालाई भेला पारो, सायद उहाँहरूले पढ्न पनि आउनु भएको थिएन होला नि त, अब पैसा आयो म केही गर्छु भनेर उहाँहरूले लिनुभयो। लिइसके पछाडि उसले के गर्यो भन्दाखेरि चाहिँ दिनुभन्दा ज्यादा लिने कोसिस गर्यो, त्यो मान्छेलाई रित्याइदियो। बिस्तारै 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 गर्दा गर्दै 17 महिना अगाडि चाहिँ उहाँहरू मर्नुहुन्थ्यो होला, राष्ट्र राष्ट्र र धर्म संस्कृति आएछ उहाँहरू बाँच्नुभयो, हो कि होइन त? तपाईँहरूलाई त्यो अवस्थाले सिद्ध्याउँदै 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 आज आएर पानीको सरकार बनाएर केपी बा आज यो कुर्सीमा बस्नु भएको छ। उहाँलाई सुहाउँछ त कि सुहाउँछ जस्तो त हजुरहरूलाई लाग्दैन होला। यहीँबाट उहाँले धेरै हामीलाई झुटो आश्वासन दिनुभयो। हिजो के भन्नुहुन्थ्यो भने माओवादीले के भनेर उहाँहरू कुर्सीमा पुग्नुभयो भने भुइँ मान्छेको आवाज हामी मात्रै एउटा सुन्ने कम्युनिस्ट पार्टी हो भन्नुहुन्थ्यो, हो कि होइन त? कम्युनिस्ट पार्टी भनेको चाहिँ सर्वहारा भुइँ मान्छेको भन्थ्यो होइन सर? सबैहरूलाई थाहा छ नि त। आफ्नो गाउँ आफै बनाऊ भन्थे पहिला विगत यिनीहरूले। कति राम्रो नारा र कति राम्रो भाषण, उहाँहरूको जति भाषण चाहिँ मिठो हेर्नुहोस् कसैको पनि थिएन। र अर्को आयो माओवादी, जनयुद्ध लडेर आएको। आज जनयुद्ध लड्ने घाइतेहरू हेर्नुहोस्, 17,000 मान्छे मारे विगतमा। अहिले ती नेपाली दाजुभाइहरू घाइतेमा बसेर उहाँहरूलाई हेर्नसम्म उहाँहरू जानुहुन्न भनेपछि यो देशमा जनताको लागि गर्न भनेर कोही पनि आएन। किनभने उनीहरूकै छोरा नाति पार्टीका झोले सोले यी विभिन्न कुराहरूलाई उहाँहरूले दिँदै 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 आज सर्वहारा वर्गको मर्ने अवस्था भयो भएन। अब केही छैन, 16वटा मारवाडीले आर्थिक लगिहाल्यो, लगो लगेन त लगो। अब यो देशमा केही छैन, अब यो सरकार केले बनाउँदा केले चल्छ त्यो मलाई थाहा छैन, किनभने यो छैन। यो पनि 3 महिनाको लागि हो, बुझ्नुहोस्। आज म यहाँ तपाईँहरूसँग बोल्दैछु 3 देखि 4 महिनामा यो पनि साफ, किनभने यसलाई उहाँलाई पनि मुद्दा परिसकेको छ, हो किन त? हेर्नुभयो भएन तपाईँहरूले, मुद्दा जाहेर गरेको छ। त्यसैले अब तपाईँ हामी पार्टी होइन यो तपाईँले सोच्नु होला फेरि विगतमा रवि लामिछाने जस्तो हामी हुँदैनौँ। हाम्रो विधानमा के भनेको छ भने यो व्यवस्थामा हामी पार्टी दर्ता गर्दैनौँ, के गर्छौँ? गर्दैनौँ। किनभने विगतमा यो व्यवस्थामा पार्टी दर्ता गर्दा रवि लामिछाने त पल्लो भित्तामा पुर्याइन्छ, हो कि त? त्यसैले के भनेका छौँ भने हामी यो व्यवस्थालाई फ्याँकौँ, जनविद्रोह निकालौँ, यो पुरानो सबै पार्टी भनेको साफै बनाऊ, दीर्घकालीन शक्ति ल्याउँ। जब 10 वर्ष 15 वर्ष दीर्घकालीन शक्ति आउँदा मात्रै देशमा विकास हुन्छ, हो कि त? अब आज एक घन्टामा सरकार फर्किनेले के विकास गर्छ? गर्छ के? प्रत्येक नगरपालिकामा हेर्नुहोस् बेरोजी ज्यादा हुन्छ, हो कि होइन? तपाईँहरूको अब स्थानीय गोरुबथान नगरपालिका पनि म यहाँ सुन्दैछु, धेरै दिन आएर उहाँहरूलाई पनि म गाली गर्दैछु। एउटा विज्ञप्ति उहाँले जारी गर्नु भएको छ। अब बन्ने समितिले सुन्नुहोस् है समितिहरू, अब बन्ने समितिले पहिलो विरोध त्यसको गर्ने, किनभने उहाँले त्यो बोल्न अधिकार छैन। छ त? नेपाल राष्ट्र वाणिज्य ब्याङ्कको सूचना हेर्नुहोस्, 3 महिनासम्म ऋणीलाई नगराउनु होला भनेर माथिबाट जाहेर गरेको छ। अब यहाँको स्थानीय सरकारले चाहिँ तिर्नुपर्छ भनेर जारी गर्छ, किनभने यी सबै तलदेखि माथिसम्मको नीतिगत भ्रष्टाचार गर्ने चोरहरू हुन् यिनीहरू, बुझ्नुभयो? यिनीहरूलाई नीतिगत भ्रष्टाचार गर्न अरू कसैले सक्दैन। यिनीहरूलाई त्यो क्लास 34 वर्षदेखि पढाइयो क्या नेपालमा, किन जनता हेर भनेर त कसैले हेर्दैन। हेर्नुहोस्, आज उसले नीतिगत भ्रष्टाचार तपाईँलाई ठिक्क अर्कोलाई ठिक्क, नेताको काम त्यही हो, हुँदैन कहिले भन्दैन। के भन्छ साथीभाइ हो, तपाईँ जानुहुन्छ भइहाल्छ भइहाल्छ भइहाल्छ, तर उसले नीतिगत भ्रष्टाचार तपाईँ हामीमै चढाएको छ। आज करदेखि लिएर विभिन्न कुराहरू लिएर उसले वार्डमा पनि तपाईँलाई थाहा छ, प्रत्येक वार्डमा बिचरा सोधा साधा जाँदा हिजो गोरुबथान नगर वार्ड नम्बर 4 को वडा कार्यालय, के अरे गोरुबथान वार्ड नम्बर 4 को वडा कार्यालयमा म पुगेको थिएँ। के सिलसिला कामको लागि तपाईँलाई अलिकति कुरा खुलाउँ। मान्छे हुन त निम्न परिवारले सबैले हेर्छन् भन्ने कुरा त यो जायजै हो। त्यो मान्छे हस्पिटलमा उहाँको श्रीमान राखेको होइन, बिचरा बेद दर्ता गर्दाखेरि नाम उल्टो परेको रहेछ। हेर्नुहोस् है, अब त्यहाँनिर त्यो आइमाईको आँखामा यहाँसम्म आँसु छ, वडा अध्यक्ष हेर्दैन। हेर्नुहोस् है, अब मान्छे मर्न आँटेको छ, त्यो उसले दिने पैसा त 1 लाख रुपियाँ विपन्न परिवारलाई आउँछ नि, तपाईँहरू सबैलाई थाहा छ। त्यो परिवार बिचरा आँखामा आँसु राखेपछि मेरो मन मानेन, किन म त राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउँ भनेर हिँडेको हो नि त, म जस्तै त हो नि। अनि उहाँको समस्या मैले के भने होइन सर, यो समस्या ठुलो हो, किनभने एउटा नामको पछि गएर त्यो मान्छे मर्नु भएन, भयो त भएन, एउटा सानो मिस्टेक उहाँहरूले गरेको, त्यो मिस्टेकलाई सुधार्नको लागि मैले धेरै पहल गरेर उहाँहरू सायद सुधारेर उपचार गर्नुभयो। किनभने हेर्नुहोस्, वाडामा पनि मैले के भनेको छु भने एउटा पढे लेखेको मान्छे राखिदिनुहोस्, उहाँको वार्डले तलब दियोस्, होइन र सर? किन नपढ्ने मान्छेले एउटा फर्म भर्न दियो भने भर्छ त? त्यो भर्न जाने मान्छेको बिचरा 200 रुपियाँ गोजीबाट तिर्नुपर्छ, हो कि त? दिइराख्नु भएको होला बिचरा, के गर्नु, मै त दिन्छु घरिघरि बेला भने तपाईँहरू त दिनु त्यतिकै भयो नि त। मैले यसको माग पनि लिएर आएको छु, किनभने अब सबै पढे लेखेको छैन, पढे लेखेको त सबै विदेश भारी बोक्न गइसके। अब हामी वृद्ध आश्रम र बचेका युवाहरू धेरै कम छौँ, तपाईँहरूले पनि देख्नुभएको होला, युवै छैन यो देशमा, नलडे अब धर छैन। हामीलाई हेर्ने मान्छे दुर्गा प्रसाई सर मात्रै हो। हाम्रो केन्द्र अध्यक्षज्यू अहिलेसम्म खम्बा भएर जङ्गबहादुर जस्तो भएर उभिनु भएको छ, हो किन त मित्र? आज राज्यको विपक्षी भनेको हामी देखिन्छौँ कि देखिँदैन त? हिजो अस्ति त यिनीहरू सबै गए, अहिले माओवादी र घन्टी मात्रै पक्ष देखिन्छ, होइन र? उहाँहरू पनि अब हाम्रै लाइनमा आउनुहुन्छ। हिजो त हामीले त नारा बोकेर जानुभएको हो कि नि त, हो नि त? भुइँ मान्छे र सर्वहारा भनेर नाच्थे यिनीहरू, आजै भुइँ मान्छे र सर्वहारा छोडेर उहाँहरू आफ्नो लागि नाच्नुहुन्छ। यतिसम्म गरेको छ सर, यतिसम्म गरेको छ, यो देशलाई यति खोक्रो बनाएको छ। हेर्नुहोस्, पाइला पाइलामा हामीलाई मर्न बाध्यता बनाएको छ। ए अहिले बाढी पीडितले हेर्नुहोस्, दुईवटा बस आजसम्म 17 जनाको लगभग लास भेटिएको छ। देशको स्थिति यस्तो छ, पानी झरी र हरेक कुराहरूलाई कतिपय ठाउँहरूमा अहिले ब्याज लघुवित्तबाट र ब्याङ्कबाट हत्तु भएर कोही आत्महत्या गर्नु भएको छ, कोही मर्नु भएको छ। आधी उधी त हामी डिप्रेसनमा पनि छौँ होला, हो कि त? किनभने घन्टी बजिहाल्छ, टेन्सन भइहाल्छ, हो कि त भन्नुहोस् त? घन्टी बज्यो कि त टेन्सन। त्यसैलाई अब घन्टी बजाउने होइन, बजाउन दिने पनि होइन।
ऋणबाट पीडित हुनुहुन्छ, म पनि त्यति नै पीडित थिएँ र आज म छुइनँ। म यो अभियानमा लागेकोले गर्दाखेरि म ऋणबाट पीडित छुइनँ। तर हिजो म तपाईँले जस्तै सहारा खोज्दै म पीडित थिएँ, साथीहरूको आफन्तको सहारा खोज्दै हिँडिरहेको थिएँ, भौतारिरहेको थिएँ। मलाई यी वित्तीय संस्था भन्ने, वित्तीय संस्था, ब्याङ्क, सहकारी, लघुवित्त यीहरूले मलाई कतिसम्म ज्यादती गरेका थिए। तर दुर्गा प्रसाईज्यूले उठाउनु भएको यो महाअभियानले गर्दा आज म बाँचेको छु। सायद म रहन्थेँ कि रहँदिनँ थिएँ त्यस्तो, उहाँहरूको ती वित्तीय संस्थाको दबाबले गर्दाखेरि म रहन्थेँ कि रहँदिनँ थिएँ, होइन? तपाईँहरू सायद मलाई लाग्छ यो महाअभियान सञ्चालन भएको थिएन भने, दुर्गा प्रसाईज्यूले यो अभियान महाअभियान चलाउनु भएको थिएन भने तपाईँ हाम्रा चेली, तपाईँ हाम्रा दाजुभाइ कोरोनाले, म बारम्बार यो कुरा भन्छु, कोरोनाले जति मान्छे मारेको थिएन, यदि यो महाअभियान सञ्चालन भएको थिएन त्यति धेरै, त्योभन्दा धेरै यी ब्याङ्कका कर्मचारी, यी सहकारी लघुवित्तका कर्मचारी त्यति धेरै मान्छे मार्थे, अझै पनि मारिरहेका छन्। अस्ति भर्खरै खुसीराम चौधरीलाई मारेको छ, होइन? त्यो भएकोले गर्दाखेरि त्यसबारे मैले केही भनिराख्नु पर्दैन। अब रह्यो यी ब्याङ्कहरूको ज्यादती बारेमा, ज्यादतीको बारेमा अब यीहरूले अझैसम्म यो महाअभियानले यत्रो आन्दोलन गरिरहेछ, यत्रो सङ्गठित भइरहेछ, यत्रो अभियान सञ्चालन गरिरहेछ, अगाडि बढिरहँदा रहँदा पनि यी वित्तीय संस्थाको ज्यादती अझै रोकिएको छैन। अब हामी नयाँ समिति बन्नु भएको छ, यो गौरादहमा नयाँ समिति बन्नु भएको छ, उहाँहरूले अब गौरादह बजार, यो गौरादह नगरपालिकाको मुटु भनेकै गौरादह बजार हो। गौरादहमा चाहिँ यो समितिले चाहिँ हामीलाई खबर गर्नुहोस्, हामी पनि आउँछौँ, उहाँ साथीहरूलाई पनि खबर गर्नुहोस्, साथीहरू पनि आउनुहुन्छ। र यो गौरादह बजारलाई यो महाअभियानको जगजगी बनाउनु पर्यो। हामी तपाईँहरूले खबर गर्नु भने हामी आउँछौँ, यो ठाउँलाई जगजगी बनाउनु पर्यो, दुर्गा प्रसाई जगजगी बनाउनु पर्यो, दुर्गा प्रसाईको हाई हाई बनाउनु पर्यो, होइन? अब दुर्गा प्रसाई किन यो महाअभियान किन मैले भनिराख्नै पर्दैन, होइन? यसैमा हाम्रो मुक्त, हामी यसबाट मात्र मुक्त हुन्छौँ, यो अभियानबाट मात्र मुक्त हुन्छौँ, यसले हामीलाई मात्र बचाउँछ। अब देश भनेको यी नेताहरूका कुरा नगरौँ, होइन? नेताहरूको कुरा गऱ्यो भने मुख खुल्ला गर्नुपर्छ, नेताहरूले देश बिगारिसके, देश डुबाइसके, देश बेचिसके। अब दुर्गा प्रसाई दाईले भनेअनुसारले अहिलेको सरकार इन्डियासँग एउटा शर्तमा यो सरकार बनाएको छ अरे, होइन? अब नेपाललाई कति वर्षमा इन्डिया बनाइसक्नुपर्ने शर्तमा यो बनाएको छ अरे, अहिलेको सरकारलाई सरकार बनाएको छ भनेर दुर्गा दाईले भन्नुभएको छ। अब त्यो कतिसम्म सत्य हो के हो, होइन? भनेपछि यी नेताहरूको बारेमा कुरा गरिराख्नु परेन। अब हामीले देशलाई पनि जोगाउनु छ, आफू पनि बाँच्नु छ, यी वित्तीय संस्थाको ज्यादतीलाई पनि धपाउनु छ, यिनीहरूलाई पनि हामीले यहाँबाट खेद्नु छ, होइन? त्यसैले ऋण एसोसिएसनले विशेष गरेर ऋणीहरूको पीडा, ऋणीहरूको समस्या हुन त सबै हाम्रा पिडिएफका साथीहरूले र महाअभियानका साथी सबैले हेर्नुहुन्छ, विशेष गरेर पनि ऋण एसोसिएसन ऋणीहरूको पीडाको लागि बनाइएको हो, दुर्गा दाईले बनाउनु भएको छ। त्यसको म जिल्ला संयोजक भएकोले गर्दाखेरि मलाई पनि खबर गर्नुभयो भने म पनि आउँछु, होइन?
थियो, त्यसमा उल्टङ पल्टङ गरिरहेको थियो, तर त्यसले पनि ढाड भाँचिरहेको थियो। त्यसले गर्दाखेरि अहिले गाउँमा ऋण माग्न जाउँ, ठुला ठुला ठालुकोमा ऋण माग्न जाउँ, त नतिर्ने भन्दै अभियान चलाउँदै हिँड्छस्, तँलाई ऋण कसले दिन्छ भन्ने कुरा। र यो भुइँ मान्छेको चाहिँ बहुत तकलिफ भएर चाहिँ यसमा छिटोभन्दा छिटो हामी हामीले जिल्लालाई, यो नगरले जिल्लालाई कोर्डिनेसन गर्ने, जिल्लाले माथि कोर्डिनेसन गर्ने, यसरी हाम्रो मितै मलो भएर गयो भने हाम्रो छिटो अभियान हुन्छ। हाम्रो केही छैन, हामी एकपल्ट मर्नै पर्ने हो, अरिकालको गोलामा हात हाल्ने हो, अरिकाल एक दुईवटा मर्छन्, त्यो आपत्ति केही पर्दैन। यसमा सङ्घर्ष एकदम दह्रो भएर गर्नुपर्छ। यो हामी बन्यौँ भनेर एउटा सिन्दुर लाएर एउटा यो उडाएर हाम्रो सफल हुँदैन। हामी एउटा दह्रो खुट्टा टेक्यौँ भनेदेखि हाम्रो सफल भरै छोड्छ। हामी पहिला पनि माओवादीमा लागेकै हौँ, केही हाम्रो जिउ बलिदान त्यागै हामीले गरेका हौँ नि त। तर हरेक कुराहरू त्यस्तो आश्वासन चाहिँ जस्तो माओवादी जस्तो आश्वासन नहोस्, कसैले पनि नहोस्, किनभने सर्वहाराको नेतृत्व गर्छु हरेक कुराहरू भन्ने एउटा शब्दहरू पनि गएर चाहिँ हामी हुमिएर पनि हाम्रा कतिपय हामीले यही गौरादह नगरपालिकामा कति कुरा खाइयो होला, हरेक ठाउँमा हामीले देख्ने उहाँहरू पनि हुनुहुन्छ होइन। त्यसैले गर्दाखेरि त्यस्तो आश्वासनमा कोही पनि नजाउँ। हामी एकदम यो जुट भएर गऱ्यौँ भनेदेखि हाम्रो हुन्छ। तर हामीले के गर्नु पर्यो, हामी यो नगरले जिल्लालाई गर्ने, जिल्लाबाट चाहिँ माथि केन्द्रमा जाने, यसले यति गरियो भने हाम्रो पक्कै सफल हुन्छ। हामी यो बाँधिहाल्यो, एउटा सिन्दुर लगाइहाल्यो, हामी ढुक्क भएर बस्यौँ भने हाम्रो सफल कहिले हुँदैन। यो कुरा एकदम भइरहेछ। हामी एकदम सङ्घर्षबाट जसलाई पर्छ त्यो पर्दाखेरि हामी जाने हो नि, सङ्घर्ष गर्ने हो नि। अब सङ्घर्ष गर्दाखेरि लड्न जाँदाखेरि उसले पनि कुर्छ, आफूले कुरिन्छ नि, त्यो कुरामा त हामी डरै मान्नु पर्दैन। भनेपछि हामी एकता भएर हामी जानुपर्छ।